जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ अजय एडवर्ड, एसएससीसी, एसडीसीसी अनि हाम्रो जिम्मेवारी। आधिकारिक रूपमा गोर्खा नेपाली भाषी 70 लाख जति छौँ भनिन्छ, तर थिचिएर लुकेर आफ्नो आइडेन्टिटी कन्सिल गरेर बसेका सबै मिलाएर 1.5 करोड जति छौँ। अब गोर्खा नेपालीले आफ्नो आइडेन्टिटी कन्सिल किन गर्छन् त भन्ने अर्कै एपिसोडमा विश्लेषण गर्नेछु। यी 1.5 करोड नेपाली गोर्खा भारतीय गोर्खा मुक्ति सङ्घर्षका समर्थक, सहयोगी, संसाधन हुन्। थप विश्वभरि छरिएर बसेका भारतभित्र गोर्खाल्यान्ड राज्यका समर्थक अनि शुभचिन्तकहरू हुन्। प्रत्येक गोर्खाले 1 रुपियाँ दान गर्यो भने पनि 1.5 करोड दान सङ्ग्रह हुन्छ। निर्णायक सङ्घर्षका निम्ति हो भने देशभरिबाट संसाधन कन्सोलिडेट गर्न मात्र आवश्यक छ। यस्तो बृहत समर्थन हुँदाहुँदै पनि हामी असफल भयौँ। हाम्रो नेतृत्व, बुद्धिजीवी, विश्लेषक, शिक्षित अनि सचेतहरूले आन्दोलनलाई असफल बनायो। अखिल भारतीय गोर्खा लिग, भारतीय गोर्खा परिसङ्घ, एनजीसी जस्ता राष्ट्रिय स्तरका सङ्गठनहरूले पनि हाम्रो सङ्घर्षलाई निर्णायक बिन्दुसम्म दोहोऱ्याउन सकेनन्। प्रान्त परिषद, पीडीएफ, जीएमसीसी सामूहिक नेतृत्वको पक्षपोषण गर्ने क्षेत्रीय सङ्गठनहरूले पहाड मुक्ति सङ्घर्षलाई सशक्त रूपमा अघि बढाउन नसकेको कारण नै व्यक्तिवादी एकल नेतृत्वको सुभाष घिसिङ, जीएनएलएफ, विमल गुरुङ र गोजमुमो, विनय तामाङ, अनित थापा र प्रजातान्त्रिक मोर्चाको उदयमा परोक्ष सहयोग गरेर बङ्गाल सरकारको योजना अनुरूप मार्ग प्रशस्त गर्यो। परोक्ष रूपमा 3वटा जनआन्दोलनको गर्भपात गराइयो। व्यक्तिवादी एकल नेतृत्वको आधारमा हाम्रो मुक्ति सङ्घर्ष दुर्घटनामा पर्यो भने सामूहिक नेतृत्वको अवधारणा बामे पनि सर्न सकेन। एउटा सेन्चुरीको सङ्घर्षपछि कुन परिस्थितिमा लिडरसिप अनि कुन परिस्थितिमा म्यानेजमेन्ट, कुन परिस्थितिमा एकल नेतृत्व अनि कुन परिस्थितिमा सामूहिक नेतृत्वको उपयोगिता हुन्छ भन्नेसम्म हामीले आजसम्म सिक्न सकेनौँ। बन्दुकको गोलीलाई एउटा जाबो माकुराको जालोले डाइभर्सन गरे जस्तो जाबो बङ्गालको डिप्लोमेसीले विश्वको समर्थन प्राप्त गरेको सङ्घर्षलाई पहा पछारेको जस्तो पछारेकै पछारेकै गर्यो। आज दार्जिलिङ, कालिम्पोङ अनि सिँगै गोर्खा जाति उस्तै परिस्थितिमा छ। हिजोको प्रान्त परिषद, पीडीएफ, जीएमसीसीको जिम्मेवारीमा आज एसडीसीसी, एसएससीसी, स्वतन्त्र बुद्धिजीवी समूह, राजनीतिक अनि अराजनैतिक सङ्घ संस्थाहरू, गोर्खा सेवा सेना, गोर्खा गौरव संस्थाहरू छन् अनि आज पनि हिजोकै गल्तीहरू दोहोऱ्याइरहेका छन्। प्रान्त परिषद, पीडीएफ, जीएमसीसी किन असफल भयो त भन्दा प्रान्त परिषदको समयको आन्तरिक द्वन्द्वहरूको त मलाई त्यति जानकारी छैन, तर पीडीएफ अनि जीएमसीसी बारे म व्यावहारिक अनुभव छ। पीडीएफ बारे चाहिँ कालिम्पोङमा सीके प्रधानको हत्यापछि जीएनएलएफ सीको विद्रोहले जीएनएलएफ निकै कमजोर भयो। नयाँ आन्दोलनको वातावरण पनि तयार भयो। यसै क्रममा लोकसभाको छेउमा पीडीएफको गठन भयो। स्वर्गीय मदन तामाङले सामूहिक नेतृत्वको तर्क प्रस्तुत गरे पनि उनको व्यक्तित्व, योग्यता, दक्षता, क्षमता, अनुशासन इत्यादिको कारणले अन्य सबैजना नेतृत्वहरू थिचिन्छे, जसको कारण नेतृत्व स्वतः एकल बन्दै गयो। कङ्ग्रेसका दावा नर्बुलाले पीडीएफलाई युज गरेर सांसद बनेर त गए, तर पीडीएफलाई लावारिस छोडे। दावा नर्बुलाको निम्ति पीडीएफ बागडोग्रासम्म जाने यात्रा गर्ने ट्याक्सी मात्र थियो। मदन तामाङको नेतृत्व अनि व्यक्तित्वको प्रभावले अन्य नेतृत्वहरू बिस्तारै निष्क्रिय बन्दै पलायन भए अनि पीडीएफ बिलायो।
पिडिएफ बिलाउँदा बिलाउँदै जीएनएलएफसी, क्रामाक्पा जस्ता क्षेत्रीय पार्टीहरूको धार पनि भुत्ते बनायो। जीएमसीसी चाहिँ विमल गुरुङ अनि गोजा मोमोले बुद्धिजीवीहरूलाई अस्थायी रूपमा एङ्गेज गर्न, नियन्त्रण गर्न मात्रको निम्ति स्थापित गरिएको थियो जस्तो पनि देखिन्थ्यो। विचारहरूको आदान प्रदान हुन्थ्यो, छलफल पनि हुन्थ्यो, तर निर्णय चाहिँ गोजा मोमोले नै लिन्थ्यो। जीएमसीसी चाहिँ गोजामोको रणनीति, कार्यनीति निर्देश गर्ने हुनुपर्नेमा गोजामोमोको रणनीति, कार्यनीति अनि निर्देश जीएमसीसीले पालन गर्थ्यो। अर्थात् खुट्टाले टाउकोलाई निर्देश दिन्थ्यो, बलले बुद्धिलाई नियन्त्रण गर्थ्यो। 2007देखि परोक्ष सत्तामा स्थापित भएपछिको गोजामोको क्रियाकलापको कारण जीएमसीसीमा गोजामोमोको परोक्ष विरोध, गोजामोमोलाई परोक्ष लगाम लगाउने तर आन्दोलनलाई प्रत्यक्ष सहयोग गर्ने आन्तरिक परिस्थिति थियो। विनय तामाङको अनअफिसियल उपस्थिति अनि हस्तक्षेपले अनुशासनहीनता देखिन्थ्यो। जीएमसीसीका प्रमुख कल्याण देवान विनय तामाङको प्रेसरमा असहाय देखिन्थे। समग्रमा जीएमसीसी आफै दिशाहीन, नेतृत्वविहीन थियो, न दिशा निर्देशन गर्न सक्ने परिस्थितिमा थियो, न जीएमसीसीको दिशानिर्देश गोजा मोमोले पालन गर्ने स्थिति थियो। घिसिङदेखि विमल गुरुङसम्मको आन्दोलनको असफलताको कारणहरूमा दुवैको रणनीति चाहिँ उँधो मुन्टो परेको थियो। भारतीय गोर्खा जाति एउटा शरीर हो भने दार्जिलिङ कालिम्पोङ चाहिँ शरीरको हात खुट्टा जस्तै एउटा अङ्ग हो। अब हात खुट्टाले सम्पूर्ण शरीरलाई सञ्चालन गरे जस्तै परिस्थिति निर्माण भयो। राष्ट्रिय स्तरको बौद्धिक सङ्गठनहरू क्षेत्रीय स्तरको सङ्गठनको आश्रयमा परेपछि खुट्टाले निर्णय लिने अनि टाउकोले पैदल यात्रा गर्ने जस्तै परिस्थितिको निर्माण भयो, जसको कारण टाउकोले पैदल यात्रा गर्न सकेन अनि खुट्टाले निर्णय लिन सकेन। हाम्रो मुक्ति सङ्घर्ष यसरी असफल भयो। आज अजय एडवर्ड पनि हिजो सुभाष घिसिङ अनि विमल गुरुङकै दिशामा अघि बढ्दैछन् वा बढाइँदैछ। जिटिए चुनावसम्म त यो तरिका ठिकै काम गर्ला, तर त्यसपछि उँभो भन्ने चढ्न सक्दैन या उँभो चढ्नदेखि रोक लगाइन्छ। नमाने सुभाष घिसिङ अनि विमल गुरुङ जस्तै बनाइन्छ, जसको कारण आजको जनविद्रोहको ऊर्जा जिटिए सत्तामा पुगेर सीमित हुन्छ। एसएससीसी, एसडिसिसी गोर्खा जाति मुक्ति सङ्घर्षको पक्षमा राजनीतिक, अर्धराजनीतिक अनि अराजनैतिक सङ्गठनहरूको निम्ति हिजोको गल्तीहरूलाई कमजोर प्रतिबद्धता, उपस्थितिको निम्ति उपस्थितिलाई दोहोऱ्याएर आजको जनविद्रोहको गर्भपात गराउने कि यो जनविद्रोहलाई मार्ग प्रशस्त गर्दै छुट्टै राज्य गोर्खाल्यान्डको प्राप्त गर्ने भन्ने दिशामा दुईटा खुल्ला मार्गहरू छन्। भारतभरिका सम्पूर्ण गोर्खाहरू आन्दोलित भएर पनि दार्जिलिङ कालिम्पोङ आन्दोलन भएन भने आन्दोलन बनिँदैन। अनि मात्र दार्जिलिङ कालिम्पोङ आन्दोलित भयो भने सम्पूर्ण भारतीय गोर्खा स्वतः आन्दोलित हुन्छन्। यसको अर्थ हो दार्जिलिङ कालिम्पोङ आन्दोलनको एपिसेन्टर हो। अनि यो एपिसेन्टरलाई जुन व्यक्ति, नेतृत्व, विचारधारा अनि पार्टीले डोर्याउँछ उसले आन्दोलन हाइज्याक गर्छ। व्यक्तिबाजी, व्यक्तिपूजा, एकल नेतृत्वको राजनीतिले आजसम्मको आन्दोलनलाई हाइज्याक गरेको छ, जसको अन्तपछि राजनीतिक साक्षरता अनि योग्यताको मतलबै नराखी पारिवारिक सदस्यलाई नेतृत्व सुम्पने परम्परा पनि सुरु भएको छ, जसले सभापतिको कुर्सी तताएर जाति मुक्ति सङ्घर्षको बाटोमा अवरोध ढुङ्गा भएर ब्रेक लगाएर उभिन्छ। आफ्नो राजनीतिक उचाइ प्राप्त गर्नुको निम्ति अन्यले अन्यको राजनीतिक उचाइ घटाउनुको निम्ति सरकारसँग मिलेर षड्यन्त्र गर्छ। छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त गर्नुको निम्ति आज एसएससीसी, एसडिसिसी अनि राजनीतिक अनि अराजनीतिक बुद्धिजीवीहरूले दुईवटा रणनीतिको बाटो खुल्ला छ।
प्रथम बाटो आइसिजिएफ अनि अजय एडवर्डलाई मार्गदर्शन गर्दै राष्ट्रियदेखि राज्य स्तर अनि क्षेत्रीय स्तरको रिसोर्सहरूलाई एलाइनमेन्ट गर्दै आइसिजिएफलाई षड्यन्त्र अनि घेराबन्दीबाट बचाउँदै, सुरक्षा दिँदै, आर्थिक अनि बौद्धिक सहयोग गर्दै अघि बढ्ने एउटा बाटो छ। व्यक्तिवादी नेतृत्व आइसिजिएफ अनि अजय एडवर्डमा भर पर्न सकिँदैन भने नयाँ युवा नेतृत्वहरूलाई समेटेर एउटा छुट्टै सशक्त राजनीतिक सङ्गठनलाई निर्माण गरेर अनि आइजेजिएफको प्यारलमा अघि बढाउने अर्को उपाय छ। आज अजय एडवर्ड निश्चित छन्। एसडिसिसी, एससिसिसी राजनीतिक अराजनैतिक बुद्धिजीवीहरूको समय अझै पनि अनिश्चित छन्। एडवर्ड आँधी जस्तो अघि बढ्दैछन्, छोडिने छोडिँदैछन्, जोडिने जोडिँदैछन्, तर एसडिसिसी, एसएससिसी अनि राजनैतिक अराजनैतिक बुद्धिजीवीहरू व्यवहारिक सङ्घर्षमा उत्रने त कुरै छोडौँ, सिद्धान्त, रणनीति अनि कार्यनीतिको कागजी निर्धारणमा पनि एक कदम अघि बढ्न सकिरहेका छैनौँ। अजय एडवर्ड अनि आइजेजेएफ जे पर्छ पर्ला मैदान भनेर मैदानमा उत्रिएको छ भने एसडिसिसी, एसएससिसी गल्ती त हुँदैन, हुन्छ के, होला के, कतै भुमरीमा त परिँदैन सोच्दै निर्णय लिन सकिरहेका छैनन् जस्तो देखिन्छ। यसको कारण अजय एडवर्डलाई मार्गदर्शन गर्ने, सहयोग गरेर लक्ष्यसम्म पुर्याउन पनि हामी चुक्दैछौँ अनि यता निर्णय लिन नसकेर सिँगै परिष्कृत सचेत बौद्धिक जमात अनिर्णयको बन्दी बन्दैछौँ। एसडिसिसी, एसएससिसी स्वतन्त्र बुद्धिजीवी समूह संस्थाहरू, गोर्खा सेवा सेना, गोर्खा गौरव संस्था अजय एडवर्ड अनि आइजेजेएफमा भर नसकिरहेको हो कि जस्तो देखिन्छ। यदि यस्तो हो भने आज तीनवटा भारतीय गोर्खा परिसङ्घ एनजिसी राष्ट्रिय स्तरको सङ्गठनहरूले महाभारतको कृष्णको भूमिकामा एलाइनमेन्ट गर्ने, विश्वभरिका गोर्खाल्यान्ड सपोर्ट अर्गनाइजेसन निर्माण गर्ने, सबै रिसोर्सेसहरूलाई कन्सोलिडेट गर्ने अनि जाति मुक्ति सङ्घर्षमा उपयोग गर्ने। यसरी अन्तर्राष्ट्रिय, राष्ट्रिय अनि क्षेत्रीय ऊर्जा अनि समर्थनलाई एलाइनमेन्ट गर्ने, सङ्घर्षको थालनी गर्ने, सङ्घर्षको सञ्चालन अनि सङ्घर्षको समापनसम्मको योजना तयार पारेर सङ्घर्ष थालनी गर्ने। राष्ट्रिय स्तरका नेतृत्वहरू क्षेत्रीय स्तरको नेतृत्वको आश्रयमा लिने, रेकमेन्डेसन प्राप्त गर्ने, हिजोको राष्ट्रिय द्वन्द्वलाई क्षेत्रमा पस्किएर भाँडभैलो पार्ने, तलकाहरू माथिल्लो स्तरमा गएर पाखुरा सुर्कने थर्काउने संस्कृतिलाई रोक लगाउनुको निम्ति एक सिँढी माथि अनि एक सिँढी तलको सम्पर्क नियमलाई स्थापित गर्न पनि आवश्यक छ। म आफै पनि एसएससिसी, एसडिसिसी समूहमा छु। प्रान्त परिषददेखिको 2025 सम्मको सङ्घर्षलाई व्यवहारिक अनुभवको विश्लेषणहरूको निचोडलाई सभामा प्रस्तुत पनि गर्ने गरेको छु। हुनसक्छ सभामा समयको अभावले मैले मेरो विचारको सम्पूर्णतालाई प्रस्तुत गर्न नसकेको छ। यसर्थ यो सन्देश मार्फत विचार सम्प्रेषण गर्ने प्रयास गरेको छु। आशा गरौँ योपालि पनि हामी समग्र अन्तर्राष्ट्रिय ऊर्जालाई केन्द्रीकृत गरेर भारतीय गोर्खा जातिको मुक्ति सङ्घर्ष सफल पार्नेछौँ। मेरो शब्दले, मेरो वाक्यले निरन्तर प्रयासमा लागिरहनुभएका वरिष्ठ सङ्ग्रामीहरूप्रति आघात पुर्याउन गए भनेमा क्षमा चाहन्छु। धन्यवाद। जय गोर्खा।